भनेदेखि अध्यादेशको विषयहरू चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो कि कुन कन्टेन्टमा चाहिँ अध्यादेश ल्याएको। उदाहरणको लागि मैले एउटा प्रश्न भन्छु, IT सेक्टरको चाहिँ तपाईँको ठुलो चाहिँ के अरे कम्प्युटर चाहिँ फेडरेसनको, क्यान फेडरेसनको चाहिँ के अरे को चाहिँ सबै माग के थियो, या चाहिँ न्यास आइटीको चाहिँ के अरे या चाहिँ IT सेक्टरमा काम गरेको सबै व्यवसायीहरूको, सबै इम्प्लोइहरूको, सबै कम्पनीहरूको, सबै चाहिँ त्यसको विज्ञहरूको या त्यसको चाहिँ के अरे अनुसन्धान गरिरहेका व्यक्तिहरूको चाहिँ सबैको माग के थियो भने नेपालमा चाहिँ IT सेक्टरको विकासको लागि र यो चाहिँ यो क्षेत्रको चाहिँ के अरे यो क्षेत्रलाई एउटा चाहिँ तपाईँको इन्डस्ट्रीको रूपमा डेभलप गर्नको लागि, नेपाललाई चाहिँ एउटा IT हबको रूपमा डेभलप गर्नको लागि तपाईँले यसमा चाहिँ कानुनमा चाहिँ के न के सुधार ल्याउनुपर्छ। त्यो भनेको के छ भनेदेखि IT व्यवसायमा गरिरहेका कम्पनीहरूलाई विदेशमा पनि प्रतिस्पर्धा गर्न सक्ने चाहिँ कानुन बनाउनु पर्यो। यहाँ काम गरेको कम्पनीहरूले विदेशमा पनि चाहिँ तपाईँको कम्पनी खोल्न पाउनु पर्यो या उसको शाखा खोल्न पाउनु पर्यो, उसको सब्सिडियरी खोल्न पाउनु पर्यो, ताकि त्यहाँ पनि पैसा कमाउनु पर्ने, त्यहाँ लगानी पनि गर्न पाउने, त्यहाँ चाहिँ तपाईँको यो त प्रतिस्पर्धा हुन्छ नि त, प्रोग्रामहरू चाहिँ के अरे को लागि प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ चाहिँ हरेक ठाउँमा होइन। हाम्रो नेपालको IT कम्पनीहरूले चाहिँ बिड गर्न सक्छ, ऊ त्यहाँ जित्यो भने त्यहीँ अमेरिकामा काम गरिराखेको छ नि कतिपय, अमेरिकाको कतिपय कार्यालयमा हाम्रो चाहिँ IT सेक्टरले काम गरिराखेको हुन्छ, अब अस्ट्रेलियामा काम गरिराखेको हुन्छ, अमेरिकाको चाहिँ नेपालमा काम गरिराखेको हुन्छ। यो त के अरे सिमाना रहित चाहिँ तपाईँको आइटीको चाहिँ के अरे IT सेक्टरको चाहिँ कुनै सिमानै छैन, कुनै यो देश र मेरो देश भन्ने छैन, यो महादेश र यो ऊ महादेश भन्ने छैन। त्यस कारण त्यस्तो चाहिँ क्षेत्र प्रोत्साहन गर्नलाई तत्काल हामीले ल्याउनु पर्यो, अहिले चाहिँ गरिहाल्नु पर्यो भनेर हामीले चाहिँ नेपालमा IT सेक्टरमा काम गरिरहेकाहरूलाई चाहिँ आफ्नो चाहिँ के अरे विदेशमा प्रतिस्पर्धा गर्न सक्ने गरेर, विदेशमा चाहिँ के अरे लगानी गर्न सक्ने गरेर, विदेशमा काम गर्न सक्ने गरेर हामीले यो विधेयक ल्याएको एउटा कुरा चाहिँ होइन। यो के अरे त्यसले गर्दाखेरि त्यो सेक्टरको सबैको चाहिँ धेरै चाहिँ उत्साहित छ, धेरै चाहिँ समर्थन र चाहिँ साथ समर्थन छ हामीलाई। यो चाहिँ काम चाहिँ यो चाँडै चाहिँ कानुन पास गराएर चाहिँ हामीले चाहिँ जान पर्यो, अहिले त अध्यादेश रूपमा आएको छ भन्ने छ एउटा कुरा होइन। दोस्रो कुरा नेपालको सबै व्यवसायीहरू यो चाहिँ तपाईँको के अरे काम चाहिँ तपाईँको के अरे नगरिदिने क्या, फाइल चाहिँ के अरे फाल्ने, फाइल लुकाउने, एउटा चाहिँ तपाईँको 3 महिनामा के अरे 3 दिनमा हुनुपर्ने काम 3 महिनामा नहुने, यस्तो चाहिँ खालको परिस्थिति छ नि त। त्यस कारण त्यो परिस्थितिलाई चाहिँ अन्त्य गर्नको लागि सुशासन के प्रवर्धन, जनताको चाहिँ हाम्रो सुशासन प्रवर्धन गर्नको लागि र सामाजिक सेवा चाहिँ सेवा जनताले सार्वजनिक सेवा चाहिँ चाँडोभन्दा चाँडो सुलभ ढङ्गले छिटो ढङ्गले कसरी पाउने त भन्ने कुरा अहिलेसम्म त समस्या त्यही हो। पञ्चायतकालमा जे थियो अलिअलि सुधार भयो, उस्तै छ, उस्तै थियो। बहुदल कालमा सिडिओ कार्यालयहरूको काम गर्ने तरिका, हाम्रो अड्डाहरूको काम गर्ने तरिका। अब बहुदल काल सक्यो, गणतन्त्र आइसक्यो, त गणतन्त्र आइसक्दा नै हाम्रो काम गर्ने तौर तरिका उस्ता उस्तै छ। त्यस कारण त्यसमा अलिकति सुधार गर्नु पर्यो। त्यो काम चाहिँ के अरे हाम्रो के अरे जनशक्तिलाई चाहिँ तपाईँको चाँडोभन्दा चाँडो काम गर्नुको लागि कुनै रेस्पोन्सिबल बनाउने, उसले चाहिँ त्यो फाइल चाहिँ अगाडि बढाएन भने चाहिँ के गर्ने त, उसलाई चाहिँ कारवाही गर्ने या चाहिँ विभागीय कारवाही गर्ने। त्यो चाहिँ स्थिति कहीँ न कहीँ एउटा बन्देज राख्यो भने, एउटा नियमन गर्यो भने त्यो काम होला भनेर चाहिँ 7 दिनभित्र कानुनी व्यवस्था भएको बाहेक 7 दिनभित्र चाहिँ कुनै के अरे अड्डाको हाकिमले, वन अधिकृत होला, डिएफओ साहब होला, या चाहिँ के अरे अर्को चाहिँ साहब होला, या चाहिँ तपाईँ सिडिओ साहब होला, या चाहिँ के अरे कुनै विभागको चाहिँ होला, कुनै मन्त्रालयको सचिव होला, उसको चाहिँ के अरे टेबलमा चाहिँ फाइल आइसकेपछि 7 दिनभित्र त्यसको तामिली गर्ने, त्यसको काम सम्पन्न गर्ने, ताकि जनताले चाहिँ तपाईँको धेरै दुःख नपाउनु, चाँडै चाहिँ के अरे न्याय पाउनु, सुलभ ढङ्गले न्याय पाउनु भन्ने चाहिँ उद्देश्य राखेर अनि त्यसको गर्न नगर्नेलाई के गर्ने, उसले चाहिँ परिस्थिति कहिले कहिले चाहिँ तपाईँको 7 दिनभित्र नसक्ने परिस्थिति बन्ला, अरू विभिन्न अडचन, प्रशासनिक अडचन, कानुनी अडचन या चाहिँ के अरे विभिन्न अडचनहरू होला, त्यहीँ प्रविधिको अडचन होला। त्यसो भयो भने त्यसको चाहिँ स्पष्ट चाहिँ प्रतिवेदन दिनुपर्ने आफ्नो माथिल्लो हाकिमलाई, अन्यथा चाहिँ त्यो हाकिमले त्यो चाहिँ के अरे त्यस्तो काम नगर्नेलाई चाहिँ कारवाही गर्ने, स्पष्टीकरण सोध्ने या चाहिँ भोलि कार्य सम्पादन मूल्याङ्कन भर्दाखेरि त्यसलाई पनि राखेर चाहिँ उसको चाहिँ प्रमोसनमा चाहिँ समस्या के अरे प्रमोसन नगर्ने स्थिति बन्यो भने सुशासन प्रवर्धन त्यसले पनि एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ इँटा थप्ला भन्ने चाहिँ हामीले त्यो गरे अहिले होइन। र कतिपय चाहिँ कुराहरू चाहिँ मैले मसिनो कुरा गर्दिनँ, मसिनो कुरा धेरै छन् त्यसभित्र, मैले एउटा मात्रै चाहिँ तपाईँलाई समुदायको लागि त्यो कुरो बेठिक हो भने अध्यादेश फेल गर्नु पर्यो, त्यो कुरो ठिक हो भने अध्यादेश त पास गर्नु पऱ्यो नि। जनताले चाँडै सेवा पाउने कुरो ठिक हो भने त अध्यादेश पास गर्नु परेन। कुन बाटो आयो भनेको त त्यो त संवैधानिक अधिकार थियो चाहिँ आयो। उहाँलाई एउटा आशंका के छ भने होइन के अरे संविधान चाहिँ के अरे यो संसद छल्न खोजेको हो, सम्पूर्ण संसदको महत्त्व घटाएको, संसदको महत्त्व घटायो भने त संसदमा चाहिँ के अरे अध्यादेश दर्तै हुँदैन नि त, त्यहीबाट पास हुन्छ भने हामी भलिभाँति हामीलाई थाहा छ। त्यस कारणले एजेन्डा हेरेर, कन्टेन्ट हेरेर, विषय हेरेर चाहिँ त्यसको चाहिँ पास या फेल चाहिँ गर्ने कुरामा चाहिँ सबै चाहिँ मान्यज्यूहरू संसदमा रहेका सबै राजनीतिक दलहरूले चाहिँ ध्यान दिनु के पर्छ भन्ने लाग्छ मलाई। अब खर्चको कुरा पनि हामीले त्यही भनेका छौँ। उदाहरणको लागि म भन्छु तपाईँहरूलाई, हामीले चाहिँ त्यो सुशासन प्रवर्धन यो कुराहरू सबै यो वन र चाहिँ भूमि ऐनमा पनि त्यो कुरो प्रबन्ध गरेका छौँ। भौतिक पूर्वाधारले चाहिँ गर्ने काम हामी दोष लाउँछ नि, भौतिक मन्त्रीले केही काम गरेन, भौतिक सचिवले काम गरेन, एउटा चाहिँ तपाईँको सडकको चाहिँ डिजीले काम गरेन। तर त्यसमा मलाई लाग्छ अल्झन कहाँ हुँदो रहेछ, अर्थ मन्त्रालयमा केही न केही सानो कुरा पनि अर्थ मन्त्रालयमा सोध्नु पऱ्यो। त्यो अर्थ मन्त्रालय हल्लाइराखेको हुन्छ, हल्लाइराखेको हुन्छ, हल्लाइराखेको हुन्छ, 5-7 महिना, 8-9 महिना, 10 वर्ष, 10 महिना त्यहीँ चाहिँ ढिलो हुन्छ। उसले चाहिँ तपाईँको चाहिँ टेन्डरलाई सबै। अनि अर्को वन मन्त्रालयको इआईको रिपोर्ट चाहिँ के अरे रुख काट्ने या वन काट्ने चाहिँ के अरे फाड्ने चाहिँ इजाजत नपाइकन त्यसले टेन्डरै गर्न पाउँदो रहेछ। त्यो वन मन्त्रालयले चाँडै मेरो पनि काम हो चाहिँ भन्दैन उसले, उसले गर्ने हो भनेर चाहिँ 2 महिना, 4 महिना, 10 महिना, 2 वर्ष, 3 वर्ष हल्लाइराखेको हुन्छ। उदाहरण म भन्छु, मध्यपहाडी लोकमार्ग, लमजुङमा पर्ने मध्यपहाडी लोकमार्गमा 4 वर्ष भयो, बल्ल 2 महिना अगाडि चाहिँ हामीले इआईको रिपोर्ट पायो। मैले चाहिँ त्यो इआईको रिपोर्ट बनाउने चाहिँ देखि लिएर सबै चाहिँ कुराकानी गर्दा पनि हुन्छ हुन्छ भन्छ, हुन्छ हुन्छ, कहाँनिर चाहिँ त्यो फाइल लुक्छ थाहा छैन। यो सबै चिजलाई चाहिँ स्पिडराइट गर्नको लागि हामीले अध्यादेश ल्याएको सुशासन प्रवर्धन गर्नको लागि, एउटा मन्त्रालय अर्को मन्त्रालयको काममा चाहिँ बाधा दिन नपाओस् भनेर। अब चाहिँ के ऊर्जा मन्त्रालयको चाहिँ मन्त्रालय विद्युत चाहिँ यही प्राधिकरणको के हुन्छ, त्यहीँ पोल हुन्छ, त्यहीँ तार हुन्छ, सडक चाहिँ बनाउने बेला भइसक्यो, नजिकै चाहिँ सबै सडक चाहिँ तपाईँको ग्राभल भइसक्यो, पिच गर्ने गर्छु भन्छ, तर त्यसले चाहिँ त्यो पोल र चाहिँ के अरे त्यो तार हटाइदिन्न, त्यसले अवरोध सिर्जना गरिराखेको हुन्छ। या बनायो भर्खर बनायो खानेपानीको चाहिँ या कुनै चाहिँ तार बिछाउनुबाट ड्याङ ड्याङ चाहिँ फोरिदियो, त्यो त्यतिकै छोडिदियो हस्पिटललाई। यो चाहिँ के अरे राज्य नभएको चाहिँ देश हो, यो सरकार नभएको ठाउँ हो। यो सबैको म्यानेज चाहिँ हामीले गर्नु पऱ्यो। यही चाहिँ चिज चाहिँ के अरे को म्यानेज गर्नको लागि पनि 11वटा कानुनमा संशोधन गर्नुपर्छ भने ती सबै कुरा मिलाएर हामीले कतिपय अर्थतन्त्रसँग जोडिएको, कतिपय चाहिँ सुशासनसँग जोडिएको, कतिपय हाम्रो व्यवसाय चाहिँ को चाहिँ प्रवर्धनको लागि, कतिपय विषयमा चाहिँ हाम्रो लगानी प्रवर्धनको लागि चाहिँ गरेर गरेका छौँ होइन। त्यस कारणले त्यो चिजहरू गर्दाखेरि अहिले सिङ्गो उद्योग वाणिज्य महासङ्घ, सिङ्गो चाहिँ च्याम्बर अफ कमर्स, सिङ्गो चाहिँ के अरे सिएनआई, सबैको चाहिँ तपाईँको यो उद्योगी व्यवसायीहरूको क्षेत्रको चाहिँ सबै चाहिँ संस्थाहरूले चाहिँ अहिलेको चाहिँ अध्यादेशमा जे खालको व्यवस्था भएको छ यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ संसदबाट पास गर्नु पऱ्यो भनेर त्यसको पक्षमा उभिन्छ उनीहरू। हामी चाहिँ बल्ल अब उत्साहित भएको छ, यो क्षेत्र बल्ल चाहिँ केही न केही होला भनेर चाहिँ भएको छ। त्यो कुरो बेठिक छ भने फेल गरिदिनु पऱ्यो, त्यो कुरो पाठ छ भने यो अध्यादेशको नाममा चाहिँ के अरे अध्यादेशको नाममा चाहिँ राजनीति गरिराख्ने कुरा त गर्नु भएन नि। हामीले चाहिँ के अरे कुनै गलत नियतको साथ ल्याएको भने मुलुक बनाउने चाहिँ नियतको साथ ल्याएको। मैले अघि नै भने हाम्रो अहिलेको सरकारले महसुस गरेको त्यो चाहिँ यो त कमसेकम महसुस गर्यो, अहिले त कुनै पनि महसुस। अनि हाम्रो चाहिँ के अरे विगतको चाहिँ प्रधानमन्त्रीज्यूहरूले ठुल्ठुलो भाषण गरेर भन्यो नि हामीले ठुल्ठुलो काम गर्न लागेको, त्यसैले हामीलाई चाहिँ हटाइदिएको गलत कुरा हो नि। किन चाहिँ मिसइन्फर्म गर्नुहुन्छ, किन डिसइन्फर्म गर्नुहुन्छ जनतालाई? त्यही भएर उहाँले चाहिँ सुधार दिएको भए त यस्तो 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 नौबत आउँथ्यो र हाम्रो चाहिँ के अरे राजस्व चाहिँ त्यो हालतमा पुग्थ्यो र हाम्रो लगानीको चाहिँ के अरे स्थिति त्यो हालतमा पुग्थ्यो र पुग्दैन होला नि त। हाम्रो सुशासनको क्षेत्र त्यो हालतमा पुग्थ्यो र पुग्दैन होला नि त। किन नगरेको? अनि त्यस कारणले गर्दाखेरि चाहिँ म अनुरोध गर्न चाहन्छु, अध्यादेशको बारेमा यति बोलेँ मैले। र बाँकी चाहिँ मेरो क्षेत्रसँग एउटा जोडिएको एउटा विषय छ। अहिले हामीले चाहिँ के भन्छ, जम्मा तिनवटा चाहिँ सेक्टर होला हाम्रो, प्रिन्ट मिडिया होला, ब्रोडकास्टिङ मिडिया होला, चाहिँ के अरे अनलाइन मिडिया होला नि त हाम्रो मिडिया चाहिँ होइन, संसार जगतसँग जोडिएको विषयहरू। अब प्रिन्ट मिडिया या चाहिँ अनलाइन मिडिया चाहिँ एक खालको नियममा छँदैछ, एक खालको चाहिँ के अरे चलिरहेकै छ हाम्रो लोकतन्त्र आधारभूत मूल्य मान्यतामा, प्रेस फ्रिडमको चाहिँ मूल्य मान्यतामा, पत्रकारहरूको आचार संहिताको मान्यतामा पनि चलिराखेको होला। कतिपय तलमाथि भयो भने हाम्रो प्रेस काउन्सिलले अलि हेरेकै छ। तर यो अनलाइन क्षेत्र त साँच्चै नै धेरै छाडा छ नि, सबैले महसुस गर्नुपर्ने विषय होइन। अराजकतालाई चाहिँ प्रश्रय दिएर हाम्रो लोक।